त हामी पनि उद्योग व्यवसायीहरूसँग चिन्तित छौँ कि उहाँहरूले कतिपय लगानी लगाएर बसिराख्नु भएको छ। अहिले हाम्रो मिटर ब्याजीको कुरा त्यत्रो चल्दा चल्दै उहाँहरू पनि त्यसमा फसिराख्नु भएको छ। उहाँहरूप्रति पनि हामी चिन्तित छौँ। उहाँहरूको उद्योग बन्द गर्दाले गर्दा हाम्रै युवा दाजुभाइहरू त्यही गिट्टी बालुवा उठाउन खाटीमुटीमा पुगेको छ नि त, उठाइरहेछ नि त। त्यो यहाँ पनि काम गर्थे नि त। त्यसमा सरकार पनि चिन्तित छ, हामी पनि चिन्तित छौँ। कतिपय त्यतिखेर उद्योगी व्यवसायीहरूले आफ्नो प्रक्रिया पुगाएर, मापदण्ड पुगाएर अहिले पनि उहाँहरूले कतिपयले सुचारूको अवस्थामा छ, कतिपय त उहाँहरूले ठप्प अब के कारणले कसो कारणले विभिन्न एउटाको दर्ता छ, चारवटासम्म अलिगल रूपले चलाइराख्नु भएको छ। कतिपय हामीले यहाँ फेला पारिएका छौँ। हामी यति पनि भन्न सक्छौँ उहाँ उद्योगी व्यवसायी साथीहरूलाई पनि कि तपाईँहरूको पनि अधिकार छ नि त, सङ्घको पनि अधिकार छ, उहाँहरूको आफ्नो युनियन छ, उहाँहरूले पनि कुन ठाउँमा कतिवटा उद्योग खोलेको छ, उहाँहरूले पनि एकिन एउटा डाटा राखे भए त अलिक सजिलो हुन्थ्यो। त्यो एकिन डाटा पनि आइसकेको छैन कि त्यस्ता हामीले सुन्न पाएका छौँ। सरकारसँग पनि त्यस्तो एकिन डाटा छैन, कति हामी दर्ता छ, कति अलिगल छ भनेर। त त्यो विधेयक नआइकनसम्म अहिलेसम्म अप्ठ्यारोमा परिराख्नु भएको छ सङ्घीय मामला मन्त्रालयबाट। यही सेक्सनमा भए पनि हामीलाई छिट्टै क्याबिनेटबाट सदन लग्ने हामी कोसिसमा लागि परेको छ, हुन्छ जस्तो पनि लागिछ।